फेरि पनि पुनः नमस्ते यहाँहरू सम्पूर्णलाई सुभाष क्रिएसनमा। कहिलेकाहीँ मन छुने शब्दहरूको सङ्गालो त कहिलेकाहीँ कमेडी चुड्किलाहरू, हँसाउने चुड्किलाहरूको सङ्गालो लिएर उपस्थित भएको छु। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट, सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। अबको पालो ढिलो नगरी जोक्सहरू पस्किन चाहन्छु, स्वीकार्नुहोला। मैले केही साल पहिले एउटा केटी साथी थिइन्, एकदमै मन मिल्ने, मन पनि पर्थ्यो कि। अनि एक दिन उनलाई मैले I love you भनेर जिस्काएर प्रपोज गरेको थिएँ। उनले "Sorry, I have a boyfriend" भनेर भनिन् है। अनि त्यसपछि उनले बरु तपाईँ मेरो एकदमै बेस्ट फ्रेन्ड बन न, मन मिल्ने साथी के बेस्ट फ्रेन्ड बनिदेऊ न भनेर भने। म पनि त प्रपोज गर्दा नमानेपछि के गर्नु? अनि मैले पनि उनलाई भन्ने, मैले बेस्ट फ्रेन्ड बनिदिँदा के मिल्छ र भनेर के। अनि उनले भनिन्, गाडी जसको नाममा भए पनि कहिलेकाहीँ तिमी पनि चलाउन पाउँछौ नि। अरे म त अब सोझो मान्छे, अब आफ्नो गाडी छैन, अरूको गाडी भयो भने चलाउन पाइन्छ होला नि भने नि। तर अहिलेसम्म गाडी पनि चलाउनु पाएको छैन। यो छ नि मान्छेको मनै पिटिक्कै नहुने के, हातले समात्यो निचार्न मन लाग्ने, अनि निचार्यो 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 अनि चुस्न मन लाग्ने, चुस्यो फेरि मनै नभरिने। गजब छ। यो आँपको सिजन छ नि, साह्रै छोटो। मलाई एउटै कुराले रिस उठ्छ के, घरमा कतिपय श्रीमतीहरू आफ्नो श्रीमानलाई त श्रीमान श्रीमान भन्दैनन् हैन। छोरा मान्छे त्यतिकै पढे लेखेको हुन्छ हैन, अहिलेको जमानामा छोरी मान्छे होस् पढे लेखेकै हुन्छ। अनि यो म न अनपढको जमाना भन्नु न के हो बुझ्न सकेको छुइनँ। कुनै पनि एउटा अदालततिर मुद्दा केस परोस् अनि त्यहाँ चाहिँ गएर त्यो हत्तपत्त देख्दै नदेखेको मान्छेलाई गएर मुद्दा फैसला गर्ने बेला कटघरामा उभि उभि यसरी हात समातेर लोग्ने होस् कि स्वास्नी होस् कि वकिल होस् कि, वकिलहरू भनेको त थुप्रै पढेर अब एउटा कानुनको एउटा मूलधारमै भएर हिँडेको होइन, सबैको वकालत गर्ने भएर वादी प्रतिवादीहरू मिलाउने होइन, कसलाई के जिताउने। अनि अर्काको स्वास्नीका पनि श्रीमान भन्नु परेको छ, अर्काको लोग्ने पनि अब लोग्ने मान्छे भएर लोग्ने मान्छेलाई श्रीमान भन्दै हिँडेको छ। खै यो तेस्रो लिङ्गीमा पर्छन् कि के हो कि, मलाई यो कुरोमा फेटिक्कै। अस्ति म काठमाडौँमा बिरामी भएर हस्पिटल गएँ, थुप्रै दुनियाँ दिवाना चेक गरेँ। अनि डाक्टरले अब पछि एउटा लिस्ट दियो, अनि तपाईँको पिसाब टेस्ट गर्नुहोस् भन्नु। पछि पिसाब टेस्ट गरेको नुनिलो थियो। म एउटा सल्लाह दिन्छु के तपाईँहरूलाई, हाम्रो घरमा बुढी रिसाइन् भने हरेक झै झगडा हुन्छ, ऊ हुन्छ होइन।
व्यवहारै बिग्रिन सक्छ। तर सुटुक्कै भने बुढी रिसाइन् भने नि बुढीलाई जति चाहिने पैसा फालिदिनुहोस्, बुढी कहिले रिसाउँदैन। यो मान्छे एउटा मानव जाति सबै प्राणीभन्दा मानव जातिमा विवेकशीलता हैन बुझ्ने खालको भनेर भनिन्छ नि। तर हाम्रो मानव जातिमै हरेक जात जाति विभेदहरू छन् नि। यो म पत्याउँदिनँ। मान्छेको जातमा दुई थरी मात्रै हुन्छ, स्त्री र पुरुष दुई थरी जात मात्रै थाहा पाउँछु म चाहिँ, खासै भन्नुपर्दा। जातै छुटाउने हो भने पशु प्राणीहरूमा जस्तै अब कुखुरा ऊहरूमा बाख्राहरू लगायतमा चाहिँ त्यहाँनिर जातहरू अलिक फरक फरक ठुला सानाको हुन्छ क्या। अस्ति मैले एउटा भिडियोमा हेरेको है, भाले चाहिँ यत्रो थियो, पोथी चाहिँ यति ठुलो थियो है। अनि त्यो भालेले निकै बेर कोसिस गर्यो, तर फिटिक्कै ट्राई मात्रै गर्यो, त्यो पोथी थाको बरु है। जात हो त्यसलाई भनिन्छ क्या। मान्छेमा त्यस्तो भए थाहा छैन मलाई। हाम्रो देशको राजनीतिमा तपाईँ हामी सबैलाई थाहै छ हैन, प्रधानमन्त्रीको कुर्सीमा जान सबै आतुर भइरहेको हुन्छ, जुनसुकै पार्टीको होस् हैन, जनतालाई देखाउने के अरे काम चाहिँ गर्न सकिन्छ भन्ने खालको आतुर हुन्छ। जब माओवादीको पार्टी प्रधानमन्त्री खुस्केपछि केपी शर्मा ओली हुनुभयो, तर उहाँले चाहिँ छिटछिटै अहिलेसम्ममा गरेको तिनवटा चारवटा काम एकदमै महत्त्वपूर्ण काम गर्नुभएको छ क्या। त्यो चाहिँ नम्बर 1 मा माओवादीको सत्ता हुँदाखेरि बन्द गरिएको टिकटक तत्काल खोल्नु भयो, अहिले जनताहरू खुसी छन् हैन। नम्बर 2 मा यो देशमा नागरिकता नपाएको नागरिकलाई सम्मान तरिकाले झापाको प्रकाशलाई नागरिकता दिनुभयो। एकदम पत्रकार सम्मेलन गरेर जताततै फोटो सुद्धो सार्वजनिक भएको थियो। नम्बर 3 को काम पेट्रोलियम पदार्थमा झ्याप्पै 2 रुपियाँ घटाउनु भयो उहाँको कार्यकालमा। अहिले नम्बर 4 को कुरा गर्नु पर्दाखेरि अमेरिकाको भ्रमणमा गएर इङ्ग्लिसमा गरेको क्वेसनको एन्सर दिनु नसकेर सारा जनताको गाली खानु भएको छ, नेपालीमै भाषण दिइराख्नु भएको छ बुढाले उता। अस्ति म हाम्रो सदरमुकाम बजारमा गएको थिएँ क्या, त्यस्तै सामान्य काम परेर। अनि त्यो प्रायः जसो सहर बजारको एरियामा भैयाहरू छाता बनाउने, जुत्ता सिलाउने होइन, पोलिस गर्ने काम बसेर गरेर बसेका हुन्छ नि रोड रोडतिर। अनि एकजना दिदी चाहिँ हतार परेर होला, अर्थात् घर पुग्नु पर्ने होला काम गरिसकेर, अनि एउटा बिग्रेको छाता बनाउनु दिनुभएको रहेछ थियो। अनि म पनि त्यहाँ जुत्ता पोलिस गर्नु लागिरहेको थिएँ। अनि त्यो दिदीले अब प्रायः जसो अहिले त नेपाली बुझ्छन्, त्यो दिदीले भैया मेरा ये छाता बनाना था, कितना टाइम लगेगा भनेर सोधिन्। अनि त्यो भैयाले अभी इसका कपडा उतारना पड़ेगा, इसका डंडा बाहर करना पड़ेगा, फिर अंदर घुसाना पड़ेगा भनेर भन्यो। अनि त्यो दिदीले कपडा उतारो, डन्डा बाहर करो, अंदर करो, लेकिन पानी अंदर घुस्ना नहीं चाहिए भनेर भन्यो। म एकछिनसम्म सुनेर सम्झेर बसेँ।
बोलिन म। पोहोर परार त्यही प्राय अब म निकै समय बिरामी भएँ है। त्यही काठमाडौँमा टिचिङ हस्पिटल धाइरहने उ भइरहन्थ्यो मेरो। अब कोही बेला चेक गर्न, कोही बेला रिपोर्ट लिन, अनि फेरि कोही बार रिपोर्ट देखाउन जानुपर्ने काम हुन्थ्यो। अब आफ्नै लागि आफै केयर त गर्नै पर्यो। अनि रिपोर्ट देखाउन गएको थिएँ, डाक्टर कुरी बसेको थिएँ। अब त्यहाँनिर वेटिङनेरि एकजना नर्स आफ्नो काम गरिबस्नु भएको थियो क्या। म पनि न्याउरो मुख लाएर बसिरहेको थिएँ। अनि यसो हेरेँ त्यो सिस्टरलाई, सिस्टर तपाईँ कति पढ्नु भएको भनेर, नर्सिङ सकेको भनेर भन्नुभयो क्या। त्यत्तिकैमा मैले तपाईँलाई 1 2 1 2 100 100सम्म पढ्न आउँछ भने, नर्सिङ सकेको मान्छे देख्नु भएन भनेर भन्नुभयो है। अनि मेरो पालो, तपाईँलाई कतिको रहेछ ल तपाईँको फोन नम्बर भन्नु त भनेको, हाँसेर उठेर भरे उता बाहिर भेट्नु न भन्नुभयो। पछि खोज्दै गएको, मेरो काम सकेर बाहिर निस्केपछि यसो फोन नम्बर भनिहालिन् भने कहिलेकाहीँ फुर्सदमा गफ गर्न हुन्छ भनेको, मान्छे भेटिनँ। त्यहाँबाट गएको छुइनँ।